रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तवरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म, कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठुलो काम गरेछ, सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु।
मान्य सदस्य, समय सक्यो।
राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ।
मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ?
जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने?
सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ।
वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो?
प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय, तर राजनीतिक लाभानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो। सभामुख महोदय, जे होस् मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ, तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु हुन पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ, तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ सभामुख महोदय। साथै सभामुख महोदय, रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्धत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य समय सक्यो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म, कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेछ।
मान्य सदस्य समय सक्यो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्तापक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ, तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यहीँ गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ त्यो निर्णयको, हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि 4जना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ 4जना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ।
हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्ब भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईँहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक फरक मापदण्ड छन्, फरक फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको, कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ? उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन, यो विषय पनि हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने विषय छ। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान, अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन, अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन, त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ। सरकारले पछिल्लो 7 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिजाउने सयौँ काम गर्यो।
अहिले त्यता विस्तृत रूपमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेकै थियो। त्यसले जनतामा लोकतन्त्रप्रति आशा जगाउँदै थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै अहिलेको गठबन्धनका लागि ठुलो आतङ्क भएर तपाईँहरू रातारात एक ठाउँमा आउनु भएकै हो। आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईँहरूले दुःख नमान्नुहोला। तपाईँहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ, अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईँहरूलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु। सभामुख महोदय, यसबीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो यस बिचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाब दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्, तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिनँ। मानिसहरू माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? अहिले जनता सरकारसँग दुखी भए पनि, यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बुझे हुन्छ, सरकारलाई किनेर तपाईँहरूले पाएको उन्मुक्ति थायी हुने छैन। तपाईँहरूले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईँहरूका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन, फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ। तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो, म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्नमुक्त र विवेकमुक्त नेपाल चाहिएको हो? तपाईँहरूको वैचारिकी के हो भन्ने कुरा पनि म जान्न चाहन्छु। मैले वैचारिक प्रश्न किन उठाएको भने नेपाली कङ्ग्रेस पछिल्ला दिनमा अलि धेरै नै यो विषयमा गतिशील देखिएको छ। माओवादीसँग गठबन्धनमा हुँदा निर्वाचन पूर्वको गठबन्धन पाप हो भन्ने साथीहरू पनि थिए नेपाली कङ्ग्रेसमा। काङ्ग्रेस एक्लै लड्छ, अब रुख बाहेक अन्त भोट हाल्दैन भनेर ती साथीहरूले धेरै ताली खाएको पनि म सम्झिरहेको छु। पछिल्ला दिनमा एमालेमा अब देशमा जम्मा दुईटा दल हुने हुन् र एक्ला एक्लै लडेर स्थायी सरकार बनाउने हो भन्ने विचार प्रस्तुत गर्ने साथीहरू पनि देखिएकै थिए। देशबाट अब सदाका लागि गठबन्धनको राजनीति अन्त्य भयो भन्दै तपाईँहरूले नयाँ सत्ता गठबन्धन गर्नुभएकै हो। तर व्यवहारमा गत स्थानीय चुनाव मात्रै हेऱ्यो भने, उपचुनाव मात्रै हेऱ्यो भने पनि तपाईँहरूको भनाइ र तपाईँहरूको गराइमा धरती आकाशको फरक देखियो। दुई ठुला दल बीच नै गठबन्धन गर्नुभयो तपाईँहरूले उपचुनावमा धेरै ठाउँमा। तपाईँहरूले गठबन्धन मात्रै गरेको भए पनि म धेरै अनौठो मान्ने थिइनँ। सत्ता गठबन्धनमा भएकाहरूले चुनावमा गठबन्धन गर्नु सामान्य नै कुरा भन्न सकिन्थ्यो। तर तपाईँहरू त्यसभन्दा पनि एक कदम अगाडि बढ्नुभयो। अगाडि बढेर के गर्नुभयो? एउटा पार्टीले अर्कालाई आफ्नो चुनाव चिन्ह भाडामा दिनुभयो। तपाईँहरूले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह एमालेलाई, एमालेको चुनाव चिन्ह नेपाली कङ्ग्रेसलाई। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नु भएर एउटा नयाँ रेकर्ड चाहिँ तपाईँहरूले बनाउनु भयो। कहाँ गयो तपाईँ रुख बाहेक अन्त भोट हाल्दैनौँ भन्ने नेता साथीहरूको भनाइ? काङ्ग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। पत्रकार र अरू व्यावसायिक संस्थाका चुनावमा पनि अद्भुत एकताका साथ काङ्ग्रेस र एमाले बीच गठबन्धन भयो, त्यो पनि देखिएकै छ। तपाईँहरूलाई लागेको थियो यति भएपछि माओवादी र विपक्षीहरूलाई बढारिन्छ भन्ने लागेको थियो सायद तपाईँहरूलाई। त्यस्तो भएन, तपाईँहरूले सोचे जस्तो भएन। तपाईँहरू दुवै मिल्दा पनि प्रतिपक्षीहरू, प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरू सम्मानजनक ढङ्गले आए। अझै पनि गठबन्धनका साथीहरू माओवादीबाट सत्ताको खेल तलमाथि होला कि भनेर चिन्तित भएको, डराइरहेको महसुस हुन्छ। सम्मानित संसदमै, यस सम्मानित संसदमा म फेरि एकपटक दोहोऱ्याउन चाहन्छौँ, हामी अब तपाईँहरूको सत्ताको खेलमा छैनौँ, हुने छैनौँ। म यो कुरा कुनै भावुकतावश आवेगमा भनेको छैन, इतिहासका अनुभवहरूको शिक्षा लिएर भनेको छु। तपाईँहरूको खेलमा हामी छैनौँ। तपाईँहरूले देखिरहनु भएको छ, हामी त जनतातिर फर्किनै सक्यौँ, शहीदका सपना र सङ्कल्पतिर हामी फर्किनै सक्यौँ। तपाईँहरूको सङ्गतले केही धुलो मैलो हामीमा पनि सरेको मैले पहिला पनि भनेको थिएँ। हामी केही आधारभूत वर्गबाट अलिकति टाढिएको कुरा पनि मैले यसै सम्मानित सदनमा गरेको थिएँ। अहिले हामी त्यो टकटक्याउँदैछौँ र हामी फेरि गरिब सीमान्त वर्ग र समुदायसँग फर्किरहेका छौँ। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईँहरूसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईँहरूमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले, हेक्का रहोस्। त्यसैले अब हाम्रो कारणले तपाईँहरूले एकअर्काको कुर्सी मिलाइराख्न पर्दैन, एकै ठाउँमा राखेर हामी एक छौँ भन्ने देखाइराख्नु पर्दैन। प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेताको कुर्सी मिलाइराख्नु पर्दैन। हरेक दिन गनेर आलो पालोको घोषणा गरिरहनु पनि पर्दैन। हामीसँग हरेक दिन सत्ता हस्तान्तरणको राग भनिरहनु पनि पर्दैन। यति दिनमा धरोधर्म छोड्छु भनेर कसम खाइराख्नु पनि आवश्यक छैन। 84सम्म मात्र किन, त्यो पछि पनि सँगै जानुहोस् भन्छु म त। तपाईँहरू जस्ता ठुला पार्टीहरू मिलेर यो देशमा राम्रो गर्नुहोस्, मेरो शुभकामना छ। हामी सरकार त बनाउँछौँ, हेर्नु होला, तपाईँहरूलाई यो पत्यार लाग्दैन अहिले, तर आफ्नै सामर्थ्यमा आफ्नै खुट्टामा टेकेर सरकार बनाउँछौँ। सरकारको खेलमा अहिले हामी छैनौँ। अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईँहरूले हेक्का राख्दा हुन्छ। सम्माननीय सभामुख महोदय, यसबीचमा जारी भएका अध्यादेशहरूका प्रक्रिया मात्र होइन, नियतमा पनि हामीलाई शङ्का छ। भूमि तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधनका लागि जारी अध्यादेशको नियत के हो? संशोधित प्रावधानहरूले वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जोतभोग गरिरहेको जग्गाको लाल पूर्जा पाउन सहज हुन्छ कि झन कठिन, जटिल र महँगो हुन्छ, विचारणीय छ। मध्यवर्ती क्षेत्रको जग्गालाई जग्गा उपलब्ध गराउन नसकिने नकारात्मक सूचीमा राखेर लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको भूमि अधिकार कुण्ठित गर्न खोजिएको प्रष्ट देखिएको छ तपाईँहरूको अध्यादेशमा। भूमि ऐनमै मध्यवर्ती क्षेत्र नकारात्मक सूचीमा राखिसकेपछि निकुञ्ज ऐन संशोधनको औचित्य के बाँकी रहन्छ, तपाईँहरूले विचार गर्नुभएको छ यतापट्टि? अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा भूमिको वर्गीकरण र मूल्याङ्कनमा रहेको अवैज्ञानिक प्रणाली सच्याउने, गरिबहरू ग्रामीण क्षेत्र र कृषिको प्रयोजनमा भएको जग्गाको थोरै शुल्क तिरे हुने र धनी सहरी क्षेत्रका र आवासको प्रयोजनका लागि दिने जग्गालाई धेरै शुल्क असुल गर्ने व्यवस्था गर्नुपर्ने हो। तर सरकारले संशोधन मार्फत ठिक उल्टो बाटो पक्रेको छ। बरु यस अध्यादेशका केही व्यवस्थाहरूले गिरिबन्धु टी स्टेट सहित देशभरका हदभन्दा भन्दा धेरैका जग्गाहरूको किनबेच स्वामित्व हस्तान्तरणलाई कानुनी रूप प्रदान गर्न दुरुपयोग गर्न सकिने प्वालहरू प्रशस्त देखिएका छन्। ध्यान दिनुभएको छ।
भूमाफियाहरूले चाहे अनुरूप किसानको जमिनको भू उपयोग वर्गीकरण मनपरी ढङ्गले गर्ने र त्यसको परिवर्तन गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय धाउनुपर्ने व्यवस्था लागू गर्न खोजिएको छ। किसानहरूको आफ्नो स्वामित्वको जग्गाको सानो टुक्रालाई घडेरीको रूपमा बेच्न पाउने अधिकार कुण्ठित गर्दै गरिब जनता र साना रियल इस्टेटहरूलाई ध्वस्त गरेर सबै आवास प्रयोजन र घर घडेरीको जग्गालाई ठुला रियल इस्टेट र भूमाफियाहरूको कब्जामा पुर्याउने वातावरण तयार गर्न खोजिएको प्रष्टै देखिएको छ। एकातिर भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन वन ऐन 76 को संशोधन गरिएको भनिँदै भनिँदै आएको छ भने अर्कोतिर प्रधानमन्त्रीको ठाडो निर्देशनमा मुख्य सचिवको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमै बैठक राखेर सर्लाही जिल्लाको बागमती नगरपालिकाका हजारौं सुकुम्बासीले 30औं वर्षदेखि, अहिले भर्खरै होइन, 30औं वर्षदेखि जोतभोग र आबाद कमोत गरेको जग्गा खाली गराउने निर्णय गरिएको छ र त्यहाँका नगर प्रमुख, उपप्रमुख सहित 5 जनालाई वन मुद्दामा फसाउन खोजिएको प्रष्टै देखिएको छ। 2074 सालमा अत्यधिक लोकप्रिय मतद्वारा निर्वाचित मेयर तथा जनप्रतिनिधिहरूलाई झुटा मुद्दामा फसाउन खोजेको प्रष्ट देखिएको छ। म यस सम्मानित सदनमा सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु के कुरामा यो 74 सालमा चुनाव जितेर मेयर भएको अनि त्यो मेयरले विकासलाई द्रुत गति दिएको, राष्ट्रिय संस्कृतिको जगेर्ना गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न खोजेर रेकर्ड बनाएको पालिका हो। म आज सुन्दैछु, म अहिले सिधै आरोपित त गर्न सक्दिनँ, तर मैले सुनिराखेको छु धेरै गम्भीर नेताहरूबाट नै, जिम्मेवार नेताहरू, त्यस पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाइ गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु। विगतमा शिक्षक लगायत विभिन्न आन्दोलनरत पक्षसँग गरिएको सहमति कार्यान्वयन नगर्दा उनीहरू आन्दोलनमा उत्रिँदैछन्। आवासीय चिकित्सकहरू पीडामा छन्। सरकारले उनीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएको देखिएको छैन। मोही किसानको मागलाई सम्बोधन गर्न नयाँ एकीकृत गुठी कानुन तर्जमा नहुँदा उनीहरू पनि आन्दोलन सुरु गर्दैछन्। भूमि सम्बन्धी समस्या समाधान गरेर दाबी गरेर समाधान गर्ने दाबी गरेर अध्यादेश ल्याउने सरकारले स्वर्गद्वारी गुठी लगायतका विषय सम्बोधन गर्न किन रुचि देखाउँदैन? हजारौं किसानहरूको विकराल समस्या समाधानमा किन ध्यान जाँदैन? संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ? कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 मा संशोधन गरी व्यापारीहरूले वस्तुको व्यापार गर्दा सैकडा 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्थालाई खारेज गर्नुभएको छ तपाईँहरूले। यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूले खुला छुट पाउँछन्? तपाईँहरूले हिसाब गरेर गर्नुभएको हो यो अध्यादेश। सहकारी ऐन 2074 लाई अध्यादेश मार्फत संशोधनको नाममा सहकारी अपचलनको समस्यालाई समाधान गर्नुभएको छ कि अन्तर्राष्ट्रिय सहकारी एलायन्सको 7 बुँदे सैद्धान्तिक मान्यता र नेपालको क्षेत्राधिकार विभाजनको संवैधानिक व्यवस्थाभन्दा विपरीत ढङ्गले ल्याउनु भएको छ? तपाईँहरूले विचार गर्नुभएको छ यो विषयमा? स्वास्थ्य बिमा ऐन 2074 को संशोधन बिमा ऐनको स्वायत्तता विपरीत हुने गरी अगाडि बढाउनु भएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079मा विश्वविद्यालयकै ऐतिहासिक मान्यताभन्दा प्रतिकूल ढङ्गले संशोधन भएको छ। अध्यादेशहरूमा जनता होइन, अध्यादेशहरूमा जनता होइन, स्वार्थ समूहको हित हेरिएको प्रष्ट देखेको जनताले तपाईहरूले विचार गर्नुहोला। सम्मान्य सभामुख महोदय, अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो, हामीले तपाईहरूलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि, प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। अहिले यो बिचमा प्रधानमन्त्रीजीमाथि थुप्रै प्रश्न उठेका छन्, थुप्रै प्रश्न उठेका छन्। म त्यसमा थोरै मात्रै कुरा राख्छु, अहिले धेरै भन्दिनँ, तपाईँहरूलाई थाहै छ। यस बिचमा म सुदूर पूर्व झापादेखि सुदूरपश्चिम कञ्चनपुरसम्म पुगेको छु। सातै प्रदेशका कार्यकर्ता जनतासँग सामूहिक अन्तर्क्रिया गर्दै हिँडेको पनि छु। सत्तापक्षका नेता कार्यकर्ताले पनि मसित धेरै नै संवाद गर्नुभएको छ र अपेक्षा राख्नु भएको छ। यस बिचमा बन्द कोठामा मात्र होइन, ठुल्ठुला सभाहरूमा ठुल्ठुला अन्तरसंवाद पनि भइरहेका छन्। म आज दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता। सातै प्रदेशको निष्कर्ष के छ त? तपाईहरूले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरूको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरूप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्। दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। सभामुख महोदय, अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्र होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्मान्य प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो।
प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग। यो सरकार बन्दै गर्दा चारैतिर संविधान संशोधनको गाना बजाना सुनिन्थ्यो। के के संशोधन हुने हो, कसरी संशोधन हुने हो, कहाँ संशोधन हुने हो, पुरा व्याख्या विश्लेषण हुँदै थियो। अहिले खोइ लोड सेडिङ लाग्यो हो कि संविधान संशोधनमा, के भएर हो यो फिल्म अहिले त्यति चलेको छैन संविधान संशोधनको फिल्म। प्रधानमन्त्री सम्माननीय ओलीजीले पार्टीकै औपचारिक कार्यक्रममा दोहोऱ्याइ तेह्राइ संविधान संशोधन 2087 मा हुन्छ भन्नुभयो, हामी सबैले सुन्यौँ। आज म विशेष गरी नेपाली कङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु, अब म संविधान संशोधनबारे बोलौँ कि नबोलौँ? 87सम्म तपाईँहरू केही नगर्ने हो भने मैले धेरै बोल्नुको पनि केही अर्थ छैन। हिजो दुई प्रतिस्पर्धी दल मिले भन्ने समाचार लज्जापूर्ण हुन्छ भनेर तपाईँहरूले त्यसमा संविधान संशोधनको सैद्धान्तिक जामा लगाइदिनु भएको छ भनेर मैले यही रोस्टमबाट भनेको थिएँ। तपाईँहरूको उद्देश्य संविधान संशोधन होइन। पहिलो र दोस्रो दल त सामान्यतः संसदीय लोकतन्त्रमा मिल्दैनन्, अपवाद मात्रै हुने हो। तपाईँहरूले अपवाद गर्नुभयो। यो अपवाद हो हामीले गरेको भन्नुभन्दा संविधान संशोधन गरेर स्थिरता ल्याउन गरेको भन्दा राम्रो सुनिने भएर भन्नुभयो तपाईँहरूले। मैले त्यति बेलै भनेको थिएँ, आज पुष्टि भयो। 87सम्म त प्रधानमन्त्रीजी त संशोधन गर्ने मुडमा त हुनुहुन्न। उहाँले भनेको पार्टी कार्यक्रममा, औपचारिक कार्यक्रममै भनेको हो, त्यो त पुष्टि भयो। काङ्ग्रेस एमालेका केही नेताले यसबीचमा अब देश दुई दलीय बनाइन्छ भनेर पनि अलि धेरै नै ग्यारेन्टी गरेको सुनियो। म ती नेताहरूलाई सोध्न चाहन्छु, आज देश बहुदलीय भएको तपाईँहरूको दया मायाले होइन, तपाईँहरूको करुणाले बनेको होइन, तपाईँहरूले बक्सिस दिएर आएको होइन नेकपा माओवादी केन्द्र, तपाईँहरूले बक्सिस दिएर ल्याएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट, तपाईँहरूले चाहेर बनेको हो सीके राउतजीले नेतृत्व गरेको जनमत पार्टी। तपाईँहरूले चाहनुहुन्थ्यो त यो संसदमा नागरिक उन्मुक्ति पार्टी। अनि मैले यसै रोस्टमबाट नयाँ बनेका पार्टीहरू लोकतन्त्रकै फुलबारीका नयाँ फुलहरू हुन् भन्दै गर्दा तपाईँहरू तिनलाई के गरी निमोठ्ने भन्नेतिर लागेको लागै गर्नुभयो, म तिनलाई कसरी बचाउने भन्नेतिर लागेको लागै गरेँ। यही अन्तर देखियो तपाईँहरू र हामीमा। नयाँ जन्मेकालाई हुर्काउनेतिर लाग्ने र नयाँ जन्मेकालाई उठ्न दियो भने हाम्रो भविष्य छैन भन्ने ठान्ने सोचको बिचको अन्तर्विरोध हो तपाईँहरूको र हाम्रो। हामी 26 महिना अघिको निर्वाचनको मतादेशमै पनि आत्ममुग्ध चाहिँ नहुँदा हुन्छ। यसरी नै सरकार बढ्दै गयो भने, जनताबाट अलगिँदै जाने प्रक्रिया भयो भने अहिलेकै थ्रेसहोल्ड तपाईँहरूलाई गाह्रो पर्न सक्छ। म तपाईँहरूलाई सतर्क गराउँछु। प्रचण्डले सतर्क गराएको थियो भन्ने सम्झिराख्नु होला। तपाईँहरू अरूलाई थ्रेसहोल्ड ओढाएर साना पार्टी सिद्ध्याउने भन्ने सोध्नु भएको छ भने तपाईँहरू आफ्नै बारे सोद्धा राम्रो होला। कुनै बेला 16 वर्षमा 15 सरकार बनाएर कीर्तिमान काम गरेका तपाईँहरूले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन गर्नको त परेको कुरा छुन पनि सक्नुहुन्न। यो मेरो खुला चुनौती हो। सम्माननीय सभामुख महोदय, मैले यो चुनौती राष्ट्रिय सभामा माओवादीको पोजिसनको कारणले भनेको दिएको होइन। दलित, महिला, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत उपेक्षित मजदुर, किसान, उत्पीडित वर्गले पाएको अहिलेको अधिकार नेपाली कङ्ग्रेस, नेकपा एमाले या कुनै पार्टी विशेषले स्थापना दिवसमा उपहार दिएका कुरा होइनन्। अहिलेको सम्मानपूर्ण समानुपातिक प्रतिनिधित्व र समावेशिता उत्पीडित वर्गले आफैले रगत बगाएर ल्याएको हो। यो सीमान्त वर्गको आत्मसम्मान र प्रतिनिधित्व खोज्न अब सम्भव छैन। माओवादी योभन्दा कमजोर देखिएछ भने पनि अब तपाईँहरूले देश पुरानो ठाउँमा लान सक्नुहुन्न। हिजो माओवादीले जगाए होला, तर अब उत्पीडित वर्ग र समुदाय आफ्नो लडाइँ आफै लड्न सक्ने भइसकेको छ। तपाईँहरू पहिला आफ्नै पार्टीभित्रका सरकारवालाहरू सम्हालेर देखाउनुहोस्, अनि हामीसँग कुरा गर्नुहोला। दलहरूबीच आजसम्मका ऐतिहासिक र युगान्तकारी सहमतिहरू मिचेर संविधान संशोधनका नाममा राष्ट्रलाई नचाहिने द्वन्द्वतिर लैजाने चेष्टा नगर्नुहोला, मेरो सुझाव छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरूका लागि राजनैतिक सम्झौता होला, माओवादीका लागि त आफ्नै रगतले जन्माएको सन्तान हो। समानुपातिक समावेशिता तपाईँहरूले शान्तिका लागि स्वीकार गर्नुभएको होला, माओवादीका लागि यो आफ्नै रगतले लेखेको सङ्कल्प हो। एउटा अभिभावकको रूपमा आफ्नो सन्तानको रक्षा कसरी गर्नुपर्छ हामीलाई थाहा छ। त्यसैले संविधान संशोधन नै गर्ने हो भने महिलालाई 50% दिन तयारी गर्नुहोस्, हामी सहमत हुन्छौँ। दलित, महिला, मुस्लिम सबैलाई विशेषाधिकार सहित प्रतिनिधित्व हुने गरी संविधान संशोधन गर्न अगाडि बढ्नुहोस्, हाम्रो साथ हुन्छ। के यसमा छलफल गर्न तपाईँहरू तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, हुन त सरकारमाथि हाम्रा रचनात्मक आलोचनालाई एकथरी साथीहरू सत्ताबाट बाहिरिनुको छटपटी भनेर सामान्यीकरण गर्न खोज्नु भएको पनि मैले सुनिरहेको छु। जनताको आवाजलाई पनि सोसल मिडियाको विकृति भनेर पन्छिन सजिलो होला, तर सत्तारूढ पार्टीहरूकै बैठकमा व्यक्त हुन थालेका असन्तोषलाई के भन्नुहुन्छ? सरकारको प्रतिरक्षा गर्न दिनदिनै औपचारिक आदेश दिँदा पनि किन छैन माननीयहरूसँग त्यो रुचि? किनकि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अगाडि बढिरहेको छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगमा रमाइरहेको छ। अलिकति पनि लज्जाबोध नगरी स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा लागिरहेको छ। यसले जनतामा सरकार मात्र होइन, समग्र प्रणालीमाथि नै असन्तुष्टि बढाइरहेको छ। पछिल्लो 7 महिनामा जनताको आक्रोश ज्यामितीय रूपमा बढेको छ। सरकारको यो तहको कमजोरी प्रतिपक्षी नेताको रूपमा मेरो लागि सन्तोषको विषय भने होइन। म अन्तिममा गम्भीर रूपले ध्यानाकर्षण गर्न चाहन्छु, कतै तपाईँहरूले गरेको गल्तीको परिणाम संविधानले भोग्नु नपरोस्। जनताप्रति सरकारको हदैसम्म गैर जिम्मेवारी र बिचौलिया र स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्तापक्षका मानिसहरूलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित छ। उद्योगीबाट बिजुलीको अरबौं बक्यौता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेर देखेको र रन्थनिएको छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ। मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्दछ। यही सत्य स्वीकार गरेर सरकार आफूलाई सच्याउन तयार भयो भने सरकारलाई सहयोग गर्न हामी तयार हुन्छौँ, किनकि यो सिस्टम र यो संविधानको रक्षामा हामी तपाईँहरूभन्दा अलि अगाडि नै संवेदनशील छौँ। यति भन्दै तपाईँहरूलाई शुभेच्छा। तपाईँहरूले मैले भनेको कुरालाई खालि राजनीतिक आलोचनाको रूपमा मात्रै होइन, देशका अगाडि समस्या समाधानका निम्ति दिएका औषधिको रूपमा लिनुभयो भने सायद देशले केही न केही प्रगति गर्न सक्दछ। धन्यवाद, अभिवादन।
अहिले जुन 15 जो घटना घट्यो त्यो विषयमा अस्ति पनि हामी यहाँ समितिमा छलफल पनि भइसकेका छौँ। र सर्वप्रथम त म त्यो बडो दुःखद घटना हो। यो दुःखद घटनाप्रति म चाहिँ अब हामी सबै दुखित हुने अवस्थै छ। अर्को कुरा जो दुईजना शहीद हुनुभयो उहाँहरूलाई अब शहीद घोषणा पनि गर्नु पर्यो र उहाँहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली गर्दै उहाँहरूको परिवारलाई शोक सन्तप्त परिवारलाई म संवेदना प्रकट गर्छु र घाइतेहरूलाई छिटो छिटो स्वास्थ्यको कामना गर्छु। सरकारले त्यसको व्यवस्था होस्। अब अर्को कुरा छ के भन्यो भने मलाई बडो अचम्म छ, किनभने गृहमन्त्रीले बडो धर्म निभाएर बोल्न जस्तो लाग्यो, बोल्यो। आफ्नो गृहमन्त्रीको के बोल्नुपर्ने हो उहाँले बोल्नुभयो। अब किनभने अलिअलि मैले बुझ्छु यस्तो समस्याहरू म पनि बुझ्छु। र मलाई चाहिँ एउटा कुरा के लाग्छ भन्यो भने आज नेपालीहरू भन्छ क्या, खाउँ भने कान्छा बाउ नआउ दिनभरि सिकार भने जस्तै हो। उहाँले आफ्नो ड्युटी पुरा गर्नुपर्छ, मैले आफ्नो ड्युटी पुरा गर्नुपर्छ, धर्म निभाउनुपर्छ। त्यस सन्दर्भमा मलाई के भन्यो भने अब उहाँको नेचर मलाई झन्डै 25 वर्षदेखि उहाँसँग सङ्गत हो। अब त्यस साथसाथै उहाँ कस्तो खालको मान्छे हो, के हो, उहाँको चाहिँ नि के अरे कसरी प्रस्तुत हुन्छ, कसरी उहाँको आफूलाई कन्भिन्स गर्न सक्ने क्षमता छ छ भन्ने कुरा म एकदम प्रष्ट छु। एकदमै चाहिँ म दुई चारजना मान्छेको नाम पनि लिन्छु, अर्को पार्टीको मलाई अहिले नलिहालेँ, यसमा चाहिँ उहाँ पनि पढ्नुहुन्छ, उहाँहरू यस्तो व्यक्तित्व हो भनेर म भन्छु। र अर्को पऱ्यो चाहिँ सजीवज्यू हेर्नुहोस् त, आफ्नै जिल्लाको हेर्नुहोस् त है। अब उहाँ फेरि उहाँ पनि चाहिँ नि वास्तवमा भन्यो भने अब दुइटै नजिकको, अब तर के भन्यो भने यो धर्म र कर्तव्यले त्यो भन्दैन हेर्नुहोस् त। त्यस कारणले म चाहिँ नि दुई तिनवटा कुरा म चाहिँ अप्रिय प्रश्नहरू सोध्न चाहन्छु। अब यो अप्रिय नै हुने हो, तर मलाई लागेको कुरा चाहिँ म सोध्न चाहन्छु। फर्स्ट अब के भन्यो भने यो सरकारको काम जनताको जीवनधनको सुरक्षा गर्नु, विकास भन्ने पछि कुरो हो। जनताको जीवनधनको सुरक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। अरू विकास गर्ने कुरा के हो भने त्यो पछि कुराहरू हुने होइन। त्यसकारण यो कर्तव्यमा चाहिँ कति चाहिँ नि त्यो आन्दोलनकारी भनौँ, अब राजावादी भनौँ, या चाहिँ नि अब त्यहाँ चाहिँ नि सुरक्षाकर्मी बिचमा त्यो कुरा तालमेल भयो भने एउटा कुरा। दोस्रो कुरा के भने यो जुन किसिमको यो हुललाई कन्ट्रोल गर्ने र त्यसलाई चाहिँ नि अब धपाउने, अब ठेट अर्थमा धपाउने भन्छ, त्यहाँबाट धपाउने कुरा जुन किसिमको कार्यविधिहरू छ, जुन किसिमको चाहिँ नि पहिले के गर्ने त्यो उसलाई डिस्प्याच गर्नलाई, त्यसपछि के गर्ने भन्ने कुराहरू त्यहाँ अप्नाएको अब फिल्डमा नभए पनि धेरै कुरा बुझ्दाको अप्नाएको चाहिँ पाइएन। अब जो चाहिँ फिल्डमा नभएको हुनाले त्यो अप्नाएको थाहा पाएन। हेर्नुहोस्, त्यो चाहिँ जुन किसिमको विधि हुन्छ नि, गोलीको कुन अवस्थामा चलाइन्छ र गोली चलाउँदाखेरि पनि अब के अरे कहाँसम्म चलाउने, घुँडादेखि माथि तल चलाउनु भन्ने चाहिँ जुन किसिमको कन्ट्रोल गर्ने कुरामा यो कुरो हुन्छ, यो विधि अप्नाएको त्यहाँ देखिएन। यो अब हाम्रो आउटलुकले हेर्दाखेरि र त्यहाँ रिपोर्टिङ कुरा सुन्दाखेरि त्यस कारणले एकतिर के भएको छ, किनभने मान्य मन्त्री केन्द्रीय समितिको सुरक्षा समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको अध्यक्षमा सबै अन्डरमा छन्। अब यो सुरक्षा समितिले यस्ता कुराहरूलाई के निर्देशन दिएको थियो, कस्तो दिएको थियो, अब यो पनि म चाहिँ यहाँ प्रश्न हो भने राम्रो कुरो हुने थियो। र अर्को कुरा के भन्यो भने यो दुईजना अब हाम्रो जनपदको त आयो 110 राउन्ड कतिको गोली चलेको, दुईजना चाहिँ नि मिस्टेकली चाहिँ नि लाग्यो भन्ने कुराकानी आयो है। अब यो कुरा अब कस्तो कुरा हो, यो कुरा चाहिँ नि अब पुलिसकैबाट यो कुरा आएको हुनाले अब फेरि यो जनपदको यो कुरा छ भने सशस्त्रले कति गोली चलायो, सशस्त्रको आउनै बाँकी होला, किन सशस्त्रको कुरा जनपदले भन्ने कुरो त आएन। हेर्नुहोस्, अब यो कुरा पनि, यो कुरा के हो, एउटा कुरो यो पनि हो, एउटा दुईजना मिस्टेकले दुईजना विद्यार्थीलाई चाहिँ गोली लाग्यो भन्ने चाहिँ कुरा जो आयो, यो कुरा पनि प्रष्ट हुनु पर्यो। र अर्को कुरा म एउटा अर्को कुरा के भन्न चाहन्छु भने अहिले यो जुन किसिमको चाहिँ नि हाम्रो साथीहरू अब के अरे हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष र हाम्रो पार्टीको महामन्त्री मान्य धवल शमशेर, डाक्टर धवल शमशेर लगायत कैयौँ चाहिँ नि मान्छेहरू थुनामा छन्। अब उहाँहरूको संलग्न अहिले थुनै राख्नुपर्ने र अहिले जुन किसिमको मुद्दामाथि मुद्दा के सङ्गठन अपराधीदेखि अब सुन्नमा आएको के लागेको छ त्यो थाहा छैन, फेरि अपराध के अरे देखि लिएर राज्य विद्रोहसम्म मुद्दाहरू लगायो भन्ने कुरा चाहिँ अब सुन्नमा आयो। अब त्यस्तो किसिमको उहाँले गरे हो त। फेरि अर्को कुरा लाँदाखेरि हातकडी लिएर लाने, त्यो मान्ने जस्तो मान्छे हातकडी लगाएर लानुहुन्छ, त्यो चाहिँ मान्ने भयो, त्यो हातकडी भाग्ने मान्छे पो हातकडी कुन अवस्थामा लाने भने त्यो चाहिँ नि रविन्द्र मिश्र चाहिँ भाग्छ, भाग्ने मान्छे त भाग्ने अवस्थामा अथवा त्यहाँ उसले हात चलाउन सक्ने अवस्थामा चाहिँ लाउनु, त्यो अलिकति त त्यो यो यस विषयमा पनि यो के हो, यो यस्तो हो, यो भयो। र यसरी चाहिँ नि हाम्रो साथीहरूलाई जुन थुन्ने काम भएको छ, यो चाहिँ यसलाई चाहिँ हामी म के भन्छु भने यो बिना शर्त उहाँसँग लागेको साथीहरूलाई यो चाहिँ छुट के अरे छोड्नुपर्छ भन्ने मेरो दाबी रहन्छ, माग रहन्छ यो। र अर्को कुरा यहाँ मञ्चमा राष्ट्रिय के गाई गीत गाउने बेलामै चाहिँ यो टियर ग्यास हान्यो भन्ने जो सामूहिक सञ्चार विभिन्न साथीहरूको भनाइ छ। अब यो कुरा के हो, यो पनि चाहिँ एउटा के हुनुपर्छ नेपालमा होइन भने आन्दोलनमा अब मान्ने मान्छे अब त्यत्रो सङ्घर्ष गरेर आउनु भएको मान्छे अब टियर ग्यास त कति उहाँले खानुभयो होला, अब हामीले पनि खाएको छु टियर ग्यास, धेरै टियर ग्यास खाएको छ, तर मञ्चमा कहिले पनि नेपालमा यो हो भने नेपाल पहिलोचोटि त्यहाँ मञ्चमै हाले टियर ग्यास हान्ने भन्ने कुरा त्यहाँ सभा त्यहाँ भएको भिडलाई तितर बितर पार्ने त। अर्को मैले तितर बितर कुरा गर्दाखेरि हामीले सुरक्षा कायम गर्नु पर्दा उसलाई भाग्ने ठाउँ दिनुपर्छ, सबभन्दा मुख्य कुरा। चारैतर्फ भाग्ने ठाउँ नदिने एउटा कुरा त्यो भयो। अर्को जुन महर्जन त्यो भाइलाई जो गोली हान्यो ऊ त टियर ग्यास हान्यो आउने सिधा हान्ने हो, हामीले बुझेअनुसार, मैले बुझेअनुसार त्यो ऊ सुरु सुरु गइरहेको छ त, उसँग साथी पनि छैन, ऊ त फर्केर गएर त्यसलाई चाहिँ गोली हान्नु, ताके ताके गोली हान्नु यो ठिक होला, यो ठिक हो एउटा कुरा यो। र दोस्रो कुरा अर्को कुरा चाहिँ के हो भने यो न्यायिक आयोग चाहिँ यसमा पत्र के अरे मानव अधिकार के अरे पूर्व चाहिँ नि सर्वोच्च न्यायाधीशको संयोजकमा यो के अरे सुरक्षाकर्मी र मानव अधिकार कर्मीहरूलाई के अरे सर्वपक्षीय यो चाहिँ एउटा चाहिँ यो गठन हुनु। किनभने यहाँ कुरो के दिन्छ तपाईँहरूले भन्नुहुन्छ पुरा राजाबाजीले गर्यो त्यो अवस्थामा सत्ता पक्ष। अब यतापट्टि अहिले देख्दा के भने होइन यो सत्ता पक्षले नै यो काम गर्यो भन्ने सोच्दा अहिले सत्ता पक्षले गर्यो जुन किसिमको जुन विधिहरू अपनाउन अपनाएका ड्याङ्की ड्याङ अझ चाहिँ त्यो ऊ आउनुभन्दा के अरे त्यो अर्को नाम त्यो फोटोवाला
म मिटिङमै छु, मिटिङमै छु। दुर्गा प्रसाई, दुर्गा प्रसाई।
दुर्गा प्रसाई ए फोटोवाला
होइन, मान्य सदस्यले दुईटा फोटा देखे भन्नुहुन्छ, कुन चाहिँ फोटो होला हो?
ए ठुलो ठुलो फोटोवाला, ठुलो हात यसो हल्लाउने फोटोवाला, यसो दोहोरे हात फोटोवाला होइन
अर्कोवालाको नाम यहाँ उहाँले
ए
एउटा नमस्ते गरेको, एउटा यसो गरेको।
त्यसो गरेको चाहिँ होला। अब यो फोटोवाला आउनु भन्दै त्यहाँ चाहिँ क्या टियर ग्यासहरू चले गएर हान्यो भन्ने कुरा छ है। अब त्यस कारणले गर्दा यी सबै कुरा एउटा कुरा यो छ भने अर्को कुरा मैले भन्नु खोजेँ अर्को चाहिँ यो न्यायिक समिति गठन हुनु पर्यो र साथसाथै यो हामीले चाहिँ नि यो गणतन्त्रको रक्षा गर्नुपर्ने मान्छे सबै साथीहरूले भन्नु ठिक छ। अब आज चाहिँ म आज यहाँ बसिरहँदा मान्य मन्त्रीलाई भनी सोधिरहँदा म त्यो फरक विचारधाराकोबाट चाहिँ नि प्रतिनिधित्व गर्दै जनताको अभिमत लिएर म यहाँ बसेको छु। हाम्रो संविधान त्यो छुट दिएको छ। संसार हिजो पञ्चायत टाइममा निर्विकल्प भन्ने चाहिँ त्यो लेखेकै थियो, निर्विकल्प भन्ने पञ्चायत त्यो संविधानमा निर्विकल्प के पनि होइन। त यो संविधान त विकल्प गतिशील त तिन चारवटा बाहेक सबै चाहिँ यो चाहिँ परिवर्तन हुनसक्छ, यो सबै कुरो परिवर्तन हुनसक्छ यो चारवटा जुन विषय बाहेक भनिसकेपछि अब यो व्यवस्था चाहिँ हामीले यो कुरो सम्झिनु पर्यो। यो व्यवस्था त्रिपिटक होइन,
खोलेर दिन्छु।
कस्तो माया गर्नुहुन्छ
गीता होइन, कुरान होइन, बाइबल होइन, होइन
चाडा कुरा त जानकारी छ नि मान्य।
खाना कस्तो माया गर्ने चाल्नु खोलिहाल्यो।
यो चारवटा यो होइन, यो संविधान त्यो यो संविधान परिवर्तनशील छ। त्यसलाई यसलाई नै चाहिँ निर्विकल्प त गयो भने पनि
ससुरालीका मान्छे आफै
ए त्यसो भए
अहिले जनताले चाह्यो भने सबै कुरो परिवर्तन हुन्छ।
सेवा गर्नुपर्छ
परम्परा।
त्यसको त्यो कुरा चाहिँ हामी सबै साथीहरूले, सबै मान्य साथीहरूले मेरो चाहिँ विनम्र रिक्वेस्ट के भने यो नै हाम्रो चाहिँ नि तुमे माता तुमे पिता तै हो सबै कुरो भन्ने चाहिँ होइन। त्यो यो चाहिँ यो साध्य होइन, यो साधन हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसतर्फ पनि ध्यान दिनु पर्ला जस्तो मलाई लाग्छ। अर्को कुरा के भन्यो भने अब मोटामोटी कुरा यो नै हुन हेर्नुहोस्। अब मेरो चाहिँ सोध्नुपर्ने कुराहरू अब त्यस कारणले गर्दाखेरि अब माननीय गृहमन्त्री सबभन्दा मुख्य कुरा के भने अब तपाईँ जस्तो शालीन व्यक्तित्व, कानुन जान्ने बुझ्ने मान्छे, मलाई त के लाग्छ अझ पनि के भन्छु भने तपाईँ जस्तो अब जस्तै मै भए भए के हो के हो भन्न सक्थेँ परिवर्तन त, मै गृहमन्त्री भए के हो के हो यसले गडबड गर्न सक्छ भन्ने हुन्थ्यो। तपाईँ त कानुन ज्ञाता, कानुन पनि लाइसेन्स ल्याए ऊ मात्रै होइन, तपाईँ त प्र्याक्टिस गर्ने मान्छे हो। कानुन कुरा कानुन भन्ने मान्छे जो कानुन जान्ने मान्छे हुन्छ नि त्यो हर कुरोमा हिसाब गरेर बस्छ क्या। त्यो तल यता पर्छ उता घोसिन्छ यता पर्छ भन्ने चाहिँ उसले कहिले गल्ती गर्दैन, मेरो मान्यता चाहिँ त्यो। त्यसमा तपाईँ त्यो कानुन लाइसेन्स लिए पनि धेरै एकदम शालीन व्यक्तित्व सबै कुरा चाहिँ बुझ्ने है।
होइन, मान्य सदस्य सधैँ कानुन मन्त्री देख्न चाहनुहुन्छ क्या उहाँलाई?
होइन अहिले त गृहमन्त्री हुनुहुन्छ नि। त्यस कारणले यो यस्तो व्यक्तिबाट यो चाहिँ भएन भन्ने चाहिँ मलाई चाहिँ विश्वास त छ। तर तपाईँको चाहिँ नि तपाईँको निर्देशन मान्यो मानेन, कसो चाहिँ अपरेट गर्दा के भयो कसो भयो, अब तपाईँले भने जस्तो चाहिँ छैन। हेर्नुहोस्, हामी सिधै म चाहिँ के विपक्षको हैसियतले भन्ने होइन, यसमा राज्यको पूर्ण रूपमा दोष छ, राज्यको गल्ती छ। किनभने त्यो जुन अप्नाउनु पर्ने विधिहरू त्यो हुललाई चाहिँ नि आफ्नो जुन कि तितरबितर गर्नुपर्ने अभ्यास त्यो छैन भन्ने कुरा मैले भने, यो चाहिँ यो बुद्धिमान तामाङले भने होइन, यो सबै चाहिँ सामूहिक सञ्चारले भनिरहेछ, सबैले कुरो बुझेका छन्। हेर्नुहोस्, यस कारणले यस सम्बन्धी चाहिँ यो सबै छानबिन गर्नलाई चाहिँ न्यायिक आयोग गठन हुनुपर्छ। अब यसमा चाहिँ अब हामीले के कार्य प्रधानमन्त्रीलाई दिएको छन्। अब तपाईँले भने आफ्नो धर्मनिरपेक्ष कर्तव्य पालन गर्नु, त्यसमा चाहिँ यो न्याय सही आएको भनेका छन्। मन्त्रीज्यू पनि राजीनामा गर्नुपर्छ भनेर माग गरेका छन् 5वटा मागमध्ये। अब यो चाहिँ के भने यस्ता कुराहरू भएको गृहमन्त्रीले यसलाई सोचेर कसरी गर्नुपर्ने हो, अप टु you होइन। त्यस कारणले म धेरै भने यो राजा एउटा कुरा राजासँग फोटो चाहिँ नि तोकेर आयो भन्ने जुन फोटो के अरे राजासँग कमान्डर तोकेर यो राजाको तपाईँले किन चाहिँ यो देखाउनुहुन्छ? म त के भने के पनि छैन, किन भूत देखाउनुहुन्छ तपाईँहरूले? त्यो चाहिँ अब त्यसलाई चाहिँ फोटो अहिले जस्तै कोही मान्छे गृहमन्त्रीसँग गएर फोटो खिचे भनेर देखाउने, ओहो म त गृहमन्त्रीसँग नै फोटो भनेर चाहिँ आउँछ है।
मैले पूर्व गृहमन्त्री छ
अब त्यस कारणले एउटा कुरा कसैले फोटो खिचेमै यहाँ त्यहाँ भन्नमै यस्ता कुरा हुँदैन हेर्नुहोस्। त्यस कारणले त्यो ठाउँबाट त्यस्तो किसिमको कुराहरू हुँदैन। हेर्नुहोस्, तपाईँलाई म सिधा भन्छु, म नजिकको मान्छे हो है, म राजसत्ता हुनुपर्छ भन्ने मान्छे हो, मेरो दुई मात्रै छैन। हेर्नुहोस्, अब त्यस कारण म त त्यति मात्रै होइन, तपाईँलाई यहाँ पनि समिति पनि म भनिदिन्छु, म आफ्नो पार्टी पनि त भनेको छैन, तपाईँले यो भन्नु मेरो छोराछोरीलाई पनि बाबु यो राजसंस्थाको विषयमा म मरेसम्म नमरेसम्म तिमीहरूले यसो विरोध नगर बाबु, अब मरेपछि त्यसो गर्छ है, म त्यस्तो भन्ने मान्छे। त्यस कारणले म त्यस्तो, त्यस कारणले अब म तपाईँहरूलाई के भन्छु भने मैले बुझेँ, मलाई लागेको चाहिँ त्यो चाहिँ त्यो संस्थाबाट यो काम हुँदैन। र अर्को कुरा तपाईँले एउटा कुरा यहाँ सबै संस्था
भनेको कमान्डर तोकेको छैन भन्नु खोज्नु भएको क्या हो?
त्यो त हुँदै सक्दैन, त्यो गलत कुरो हो नि है, त्यो गलत कुरो हो त्यो कुरा। हेर्नुहोस् सर, अब यस कारणले म चाहिँ तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु, के निवेदन गर्न चाहन्छु, तपाईँहरूले यहाँ मान्छेले भनेका छन् यो 70 साल पछिको राज संस्था त्यस्तो रुल गर्ने संस्था हो भनेर चाहिँ यहाँ ब्रिफिङ पत्रकारहरूलाई सबै साथीहरूले त्यो भन्नुहुन्छ। ए बाबा, 21औँ शताब्दी त्यो दुनियाँ सोध्दैन सोच्न, 21औँ शताब्दीको अवस्था भइसक्यो, एउटा एकताको प्रतीकमा यो राखौँ नि त, सबै अभिभावकको रूपमा राखौँ भनेर हामी त्यो एजेन्सी बोकेर हिँड्ने मान्छे हो नि। त्यहाँ त्यसो तपाईँले परिकल्पना गर्नु पर्ने, त्यसको व्याख्या नै गर्नु पर्ने, सम्भव पनि छैन त्यो कुरा। त्यो सपना, त्यस्तो सपना कोही बोक्नुहुन्छ त्यो बौला हो। हेर्नुहोस् सर, त्यस कारणले गर्दा म चाहिँ यसमा चाहिँ छैन, म त टु बी फ्रेङ्क भन्ने साथी हो, म चाहिँ झुट बोल्दैन, म झुट बोल्ने काम पनि गर्दैन। हेर्नुहोस्, त्यस कारणले मेरो हिसाब किताब मेरो कुरा यही हो। अब म धेरै लामो बोल्यो के अरे, यो कुरा मान्छेले ध्यान दिएर चाहिँ एकदमै यसमा चाहिँ अगाडि गर्नुहोस् भन्ने अनुरोध गर्छु।
59को जस्तो राजतन्त्र होइन।
धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय बुद्धिमान तामाङ।
कतातिर जाने हो देशको भन्ने कुराको निर्धारण गर्ने हुन्छ। त्यस कारणले कृपया र संसद मिनी संसदै हो यो, राख्न दिउँ हामीलाई। अर्को कुरा के छ भने त्यसै गरी केही कुराहरू उठेको छ सरकारसँग, यो गम्भीरतापूर्वक लिएन भने मेरो किनभने 15 गते होला, ठिक छ, संयमता अपनाएको कारणले पनि केही क्षति पुगेन, त्यो आफ्नो ठाउँमा केलाउने कुराहरू छन्, त्यसलाई त्यति, तर कतिसम्मको संयमता अपनाउने, प्रहरीको घेरालाई मात्रै होइन निषेधित क्षेत्रतिर जानलाई रोक्दाखेरि गाडीले पेलेर जानेलाई र त्यतातिर उक्साउनेलाई कहीँसम्म हामी देखिरहेको छौँ, जो भिडियोमा देखिन्छ, प्रष्टै देखिन्छ, गयो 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 कहीँ गएर छोडिदिएका छन्, तल ओह्रालेर छोडिएको छ। किन छोडियो प्रश्न उठेको छैन, किन छोडियो? जसले हरेक चिज चाहिँ तोड्नलाई उक्साएको छ, तोडेको छ, पेलेर जान खोजेको छ, पेलेको छ, त्यसलाई साधारण ढङ्गले किन छोडियो? यो संयमताको हद हो, यसमा संयमता अपनाउनु पर्ने थियो, त्यो प्रश्न छ। त्यस कारणले यस कुराहरूलाई सरकारले मनन गर्नुपर्ने आवश्यकता हो। त्यस पछाडि अन्य धेरै कुराहरू छन्। सर्वसाधारणमाथि पनि गोली लाग्यो, कसरी लाग्यो, त्यसरी हुँदै जाँदा त्यो प्रश्न पनि त्यतिकै छ। त्यसकारण तत्कालै जता आगो लाग्यो, जहाँ पत्रकार जल्यो, त्यही ठाउँतिर त्यसपछि सरकारकै रिपोर्टमा पनि छ, बडा अगाडि अब भनेर चाहिँ अब तोड्नुपर्छ भनेर बडा भन्नेहरूलाई पनि त्यतिखेर सहज रूपबाट छोडियो, त्यतिखेर सहज रूपबाट छोडियो। किन छोडियो यो प्रश्न पनि त्यतिकै गम्भीर हो, त्यहाँ किन रोकिएन? र सँगसँगै केही राजनीतिक दलहरूको कार्यालयमा सुरक्षा निकायहरू पहिलेदेखि उपस्थित थिए, नजिकै रहेका र अरू राजनीतिक दलहरूमा किन रहेन?
सुरक्षा निकायका मान्छे किन पुग्नु भएन, त्यसलाई किन सुरक्षा दिइएन? जबकि त्यही घटकहरूका अर्को बैठक, अर्को सभा चल्दै थियो, खास गरिकन यही विषयलाई लिएर गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्छौँ, गर्नुपर्छ भन्ने मुख्य विषय, राजनीतिक रूपको मुख्य विषय भनेको त्यो दिनको समाजवादी मोर्चाको त्यही थियो। बुझ्छु मैले, सरकारको अन्य कुराहरूको आफ्नो ठाउँमा छ, तर मुख्य विषय थियो ती दलका कार्यालयहरूमा किन गएन, किन रहेन, त्यसलाई सुरक्षा गरिदिनुपर्छ भन्ने कुराको चाहिँ अथवा तत्काल त्यस्तो स्थिति आउन सक्छ। सञ्चार गृहहरू नजिकै रहेका सञ्चार गृहहरू जहाँ सभा भइरहेको छ त्यहीँ रहेको नजिकै रहेको सञ्चार गृहहरूलाई सुरक्षा दिने काम किन भएन, एउटा त्यसै देखिन्छ। जडीबुटी प्रशोधन केन्द्रमा आगो लागेको छ, भागेको छ, त्यसका चाहिँ प्रमुख जीएम लखेटिराखेका छन्, प्रहरी सुरक्षा निकाय कोही छैन, दुई देखिन्छ अलिअलि छ, त्यसले पनि केही गर्दैन। त्यस्तो स्थिति देखिएपछि त भयावह स्थितिहरू यसरी केही कुराहरू उठेकै स्थिति छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जस्तै अब सरकारका केही अब के आउँछ, हिजो पनि पत्रकार सम्मेलन सुरक्षा निकायबाट पनि भएको थियो, ठिक छ, त्यो यकिन कति हो, बाहिर झन्डै 110-25 गोली आएको छ भनिएको छ, डेट एक्सपायर भएको, यो पनि त मानव अधिकारसँग ऊ होला, डेट एक्सपायर भएको चाहिने उहरू प्रयोग भएको छ, अश्रु ग्यासहरू प्रयोग भएको छ भनिएको छ, त्यसबारेमा के हो होइन, ती कुराहरू पनि चाहिने जिम्मेवारीपूर्वकै आउनुपर्छ भन्ने मैले भन्छु। त्यसका त्यो कुरा भइगयो। गोली कति चलेको छ, 110 गोली चलेको छ भन्ने छ, कति कम भन्ने छ, कति छैन भन्ने छ, त्यो खास कारण के हो, यी कुराहरूलाई पनि अलि राम्रोसँग आओस्। र मलाई लाग्छ यो एउटा क्यामेरा चाहिने अलिक पावरफुल क्यामेरा थियो भन्ने सुनिएको छ, त्यो जो पत्रकार त्यहाँ हुनुहुन्थ्यो फोटो लिइरहेको, त्यो क्यामेरा किन भेटिएन? त्यो क्यामेरामा अरू मणिपुरमा केही कैद थियो, त्यसले पनि प्रमाण भेटिन्थ्यो, त्यसैले किन भेटिएन? त्यो क्यामेरा कता गयो, जलेर गएको हो भने त्यसको पनि प्रतिवेदन आउनु पर्यो। त्यसैले यी समग्र जो प्रश्नहरू केही उठेको छ, देखिन्छ, आशंका छ। र एउटा अर्को कुरा त धेरै मानिसहरूले पनि भन्नुभयो, म पनि भन्छु, केही कामहरू केही सरकारका कारणहरूले होला, केही चाहिने जनताका दैनिक जनजीवन कष्टकर हुँदै गइरहेको कारणले, जनजीविका अझै बढी गाह्रो भइरहेको कारणले गर्दाखेरि उठेका आक्रोशहरू छन्। ती आक्रोशहरूको, ती असन्तुष्टिहरूलाई कसरी समाधान गर्ने, ती कारणहरूलाई कसरी हेर्ने र त्यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा सरकारले त्यो कारण पनि हो एउटा। अहिले जुन रियाक्सन जो देखिन्छ, त्यो जुन हौसला जुन बढेको छ, त्यो कारण पनि मुख्य कारण हो। त्यसकारण यी सबै कारणहरूलाई हामीले ख्याल गरेर त्यस्ता स्थितिहरूलाई कन्ट्रोल गर्ने, त्यतातिर सरकारले सुधार गर्ने, कहिले गर्ने, कसरी गर्ने, त्यो योजनाहरू पनि देखिएको छैन। र त्यसको फलस्वरूप आज यत्रो सङ्घर्ष गरेर हजारौँ हजार जनताले चाहिँ बलिदानी दिएर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रश्न जुन उठेको छ अथवा त्यसरी जुन प्रकारले होसिएका छन् त्यसका विरुद्धमा, त्यसतिर पनि हामीले ध्यान दिनुपर्छ। यो हाम्रो यो चाहिँ गर्ने सरकारले खास र अर्को, जसले आन्दोलन गरे पनि शान्तिपूर्ण आन्दोलन गर्न छुट छ, छुट दिनुपर्छ भने हिंसात्मक आन्दोलनमा जानेले या त जसरी हिजो राजतन्त्र फाल्नलाई भनेर दलहरूले, म एउटा भने दलहरूले सशस्त्र आन्दोलन विद्रोह गरेकै हो, घोषणा गरेर गरेको हो, त्यसै गरेको होइन, घोषणा गरेर गरेका थिए। कारणले हो भने राजावादीहरू पनि आउनु पर्यो, हामी सशस्त्रै विद्रोह गरेर हिंसै गरेर चाहिने बदलिन्छौँ, त्यसो भएपछि एउटा कुरा हुन सक्छ भन्ने शान्तिपूर्ण गर्ने हिंसात्मक गतिविधि, अराजक गतिविधि त्यो पनि सही हुन सक्दैन। त्यस कारणले जे घोषणा हो त्यस आधारमा जान पर्यो। त्यसको लागि हामीले यो सरकार पनि त्यही ढङ्गले आउनु पर्यो भन्ने मेरो भनाइ हो। धन्यवाद।